एकजना केटो भिख माग्ने गर्थे। कथा अमेरिकाको हो। उसको घर थिएन, आमा बाबा थिएनन्, त्यसकारण उनी सडकमा भिख माग्ने काम गर्थे। अनि यही भिख माग्ने काम गर्ने क्रममा एउटा अनौठो घटना घट्छ। उसकै उमेरको एउटा छोरो बोकेर लिएर बाउ त्यहाँबाट हिँडिरहेको थियो। यिनीहरू बाउ छोरा भर्खरै सपिङ मलबाट छोराको लागि टन्न कपडाहरू किनेर आइरहेका थिए। यसलाई देखेर त्यो भिखारी बच्चाले, त्यो माग्ने केटाले हात जोडेर भन्छन्, सर मेरो लुगा गतिलो लुगा छैन, भएको सबै फाटिसक्यो, बाउआमा छैनन् मेरा, लौ न मलाई एक जोड लुगा किनिदिनुहोस् न। यो सुनेपछि त्यो धनी मान्छे जो छोरो बोकेर आइरहेका थिए उनलाई माया लाग्यो। अनि छोरालाई हेरेर भन्छन्, बाबु तिमीलाई मैले धेरै लुगा किनिदिएको छु, त्यसमध्ये एक जोर दिउँ यो भाइलाई। अनि त्यो केटाले टाउको हल्लाए, हुन्छ नि। यसरी एक जोर लुगा त्यो केटालाई, त्यो माग्ने केटालाई दिइयो। केही दिनपछि एउटा अचम्म घटना घट्छ। अचम्म घटना के हो भने त्यो धनी मान्छे आफ्नो छोरोको एक सुटकेस लुगा, खेलौना सबै सामान बोकेर त्यो बच्चालाई खोज्दै आउँछन्। त्यही पुल मुनि भेटाउँछन् मागिरहेको अवस्थामा। ए बाबु आऊ आऊ, यो सबै लुगा खेलौना मेरो छोराको तिमीलाई नै भयो भन्छन्। अचम्म लाग्छ, किन भनेको यो बुढाले? हिजो अस्ति माग्दा एक जोर लुगा त दिए यिनले, तर आज त सारा कुरा छोराको बोकेर आएका छन् सुटकेसभरि। किन बुवा हजुरले आफ्नो छोराको यत्रो सबै सामान किन लिएर आउनुभयो? बुढाको आँखा आँसुले टिलपिलाउँछ र आँसु झार्दै भन्छन्, मेरो छोरा त मरिसक्यो। ऊ क्यान्सरको पेसेन्ट थियो अस्ति पनि 3 वर्षदेखि, र मर्ने बेलामा मेरो छोराले के भन्यो भने, मेरो सारा खेलौना लुगा त्यही पुल मुनि माग्ने मेरै उमेरको केटालाई दिनु, यही कुरा भनेका थिए उनले, त्यसकारण यो सबै सामान तिमीलाई ल्याइदिएँ। अब कथाको चुरो के हो त भन्नाले, योभन्दा अगाडि जब उसले भिख मागिरहेको थियो त्यो केटोले, त्यो बेला उनले भनेका थिए, मसँग केही छैन, मेरा आमा बाबा छैनन्, मेरो घर छैन, मलाई लुगाफाटा पनि गतिलो छैन, म जति दुखी मान्छे, म जति गरिब मान्छे, म जति खत्तम मान्छे कोही छैन दुनियाँमा भनेर बिलौना गरेका थिए। र अहिले यो सिनारियोमा त्यो बुढो मान्छेले के भन्छन् भने, बाबु तिमीले त अस्ति यही भन्दै थियौ कि तिम्रा कोही छैनन्, तिमीसँग केही छैन, तिमी जति गरिब कोही छैन भन्दै थियौ, थाहा छ तिमीलाई तिमी मेरो छोराभन्दा धेरै धनी छौ। किन थाहा छ? किनकि मेरो छोरासँग जिन्दगी छैन अहिले, सबै भएर पनि। तिमीसँग त जिन्दगी छ, पुरा भविष्य बाँकी छ। त्यसकारण सबभन्दा ठुलो धन यो सम्पत्ति होइन, जिन्दगी हो, यो सास हो। यो जिन्दगी रह्यो भने सबै कुरा जोडिन्छ तिमीसँग, आज नभए भोलि। जिन्दगी नै गयो भने जोडिएका सबै कुरा जान्छ। तर तिमी के भन्छौ? मसँग केही छैन। जिन्दगी रहेसम्म केही छैन भन्न पाइँदैन आइन्दा। जिन्दगी रहेसम्म केही छैन भन्न पाइँदैन, मसँग स्वास्थ्य छैन भन्न पाइँदैन, मसँग स्वास्नी छैन भन्न पाइँदैन, मसँग लोग्ने छैन भन्न पाउँदैन, मेरो धन छैन भन्न पाउँदैन, किनकि यो सबै कुरा जोडिएको कारण जिन्दगी हो। आज नभएका कुरा भोलि हुन्छन्, तर जुन दिनमा तिम्रो जिन्दगी समाप्त हुन्छ त्यो दिनमा तिमीसँग केही हुँदैन। त्यसकारण तिम्रो सबभन्दा ठुलो धन यो छैन त्यो छैन भनेर देखाउँदैमा तिमी गरिब हुने होइन। तिम्रो सबभन्दा ठुलो धन भनेको तिमी अझै जीवित छौ र त प्रवचन सुन्न सकियो, र त प्रवचन सुनाउन सके। यदि मरेको भए एक दिन त मरिन्छ, अनि सुन्ने को? सुनाउने नै नरहेपछि। हामी सबै सबभन्दा धनी छौँ जबसम्म जीवित रहन्छौँ। गरिब त्यो बेला हुन्छौँ हामी जुन बेला मर्छौँ। एउटा शब्द छ संस्कृतमा, निधन भयो फलाना भन्छ नि। जतिसुकै धन भए पनि मरेपछि निधन भयो भन्छौँ। निधन भनेको के? निसन्तान भनेको सन्तान नभएको, निधन भनेको धन नभएको। वास्तवमा गरिब त्यो बेला हुन्छौँ जुन बेला हामी निधन हुन्छौँ। अहिले हामी धनी छौँ किनकि आज नभएको कुरा भोलि हुन्छ, भोलि नभएको कुरा पर्सि हुन्छ। जीवनको दुईवटा धार छन्, एउटा जीवन बाहिरतिर तेर्सिन्छ, अर्को भित्रतिर। यो भित्रको जिन्दगीको लागि खुसी चाहिन्छ, शान्ति चाहिन्छ। खुसी र शान्ति भएन भने, भित्रको जिन्दगी बर्बाद भयो भने बाहिरको जिन्दगीले कुनै कुराको अर्थ राख्दैन। अनि बाहिरको जिन्दगी लागि फेरि सफलता चाहिन्छ, सम्पत्ति चाहिन्छ। बाहिरको जिन्दगी बाँच्नको लागि, सांसारिक जिन्दगी बाँच्नको लागि तपाईँलाई धन चाहियो, धनको लागि सफलता चाहियो बाहिरको जिन्दगीको लागि। तर तपाईँसँग जुन भित्रको जिन्दगी छ त्यसको लागि न सफलताले तपाईँलाई शान्ति दिन सक्छ, न धनले, न पदले, न प्रतिष्ठाले। तपाईँको शान्ति, तपाईँको आनन्द तपाईँभित्रको कुरा हो। त्यो संसारका कुनै पनि उपलब्धिले दिन सक्दैन, दिए पनि क्षणिक हुन्छ। एकछिनको लागि खुसी भए जस्तो हुन्छ, दुई चार दिनपछि फेरि दुःख सुरु हुन्छ। त्यसकारण भित्रको जिन्दगी, त्यसको लागि तपाईँलाई चाहिने सन्तुष्टि हो। त्यो धनले दिँदैन, त्यो श्रीमतीले दिँदैन, त्यो श्रीमानले दिँदैन, त्यो संसारले दिँदैन। भित्रको जिन्दगीको लागि चाहिने सन्तुष्टि, खुसी, शान्ति त्यो धन पद प्रतिष्ठाले दिँदैन। अनि बाहिरको जिन्दगी पनि छ फेरि, त्यो बाहिरको जिन्दगीको लागि फेरि शान्ति भएर मात्र पुग्दैन, सन्तुष्टि भएर मात्र पुग्दैन। त्यहाँ के चाहियो? सम्पत्ति पनि चाहियो। त्यसकारण बाहिर सम्पत्ति, भित्र शान्ति एकसाथ कसरी प्राप्त गर्ने, यो मान्छेको लागि चुनौती हो। किनकि शान्ति र सम्पत्ति एकसाथ आएन भने सम्पत्ति विपत्ति हुन्छ, आपत्ति हुन्छ। शान्ति र सम्पत्ति एकसाथ आएन भने सम्पत्ति विपत्ति हुन्छ, आपत्ति हुन्छ। त्यसकारण शान्त हुँदा सम्पत्ति पनि हुनुपर्ने हुन्छ, किनकि केही सम्पत्ति भएन भने बाँच्न सकिँदैन बाहिरको जिन्दगी। अनि शान्ति भएन भने त्यो सम्पत्तिले हामीलाई विपत्तितिर लग्छ फेरि। त्यसकारण सम्पत्ति र शान्ति एकसाथ कसरी पाउने, यही सन्दर्भमा अलिकति प्रसङ्ग अगाडि बढाउन चाहेँ। जोन गोडार्ड भन्ने एकजना अमेरिकन अहिले बितेका छन् उनी। उनले सानोमा एउटा लेक्चर के सुनेका थिए भने 15 वर्षको उमेरमा, कुनै पनि चिजलाई बार बार दोहोऱ्यायो भने शब्दले त्यो चिज तिमीतिर दौडेर आउँछ। के रे, कुनै पनि चिजलाई बार बार दोहोऱ्यायो भने त्यो चिज तिमीतिर दौडेर आउँछ। त्यसको लागि तिमीले जे जे गर्ने हो जीवनमा, जे जे गर्ने इच्छा छ, जे जे गर्ने चाहना छ, त्यो सबै कुरालाई लिस्ट बनाउनु, लेख्नु त्यसलाई नम्बर 1, नम्बर 2, नम्बर 3, यसरी नमरेसम्म के के गर्ने हो। किनकि एक दिन त मरिन्छ, एक दिन त संसार छोड्नुपर्छ। त्यो संसार छोड्न अगाडि तिमीलाई के के गर्न मन छ त्यो लेख पहिला। नम्बर 1, नम्बर 2, नम्बर 3, नम्बर 4, नम्बर 5 त्यो लेखेर राख। अनि त्यसलाई बिहान उठ्न साथ पहिलो काम त्यसलाई पढ्ने हो, त्यसलाई पढ्ने। नम्बर 1, ल म सगरमाथा चढ्छु उदाहरणको लागि। नम्बर 2, म एमाजोन जङ्गलमा सफारी गर्छु। नम्बर 3, म समुद्रभित्र डाइभ गर्छु। नम्बर 4, म प्यारासुटबाट हाम फाल्छु। यो उदाहरण। अब जे गर्ने हो नमरेसम्म त केही त केही गर्नु पर्यो, नत्र त्यो बोरिङ जिन्दगी, खालि बिहान दाल भात बेलुका भात दाल खाएर जिन्दगी, त्यो जिन्दगीको रस आउँदैन। केही त गर्नुपर्छ, नयाँ नौलो। त्यही चक्रमा घुमिरह्यो भने रिङ्गटा धेरै लाग्छ। त्यही स्वास्नीलाई भेट, त्यही लोग्नेलाई भेट, त्यही साथीलाई भेट, फेरि त्यसैलाई रिपिट गर। अरे यार सुरुमा पो रमाइलो। त्यसकारण जीवनमा नयाँ नयाँ कुरा जोडिएन भने जीवनको रस आउँदैन। यो कुरा एकजना लेक्चररले मोटिभेसनल स्पिकरले सुनाइरहेका थिए। जोन गोडार्ड, त्यसमध्ये एकजना 15 वर्षको केटा, उनले सिधै घरमा बन्दुकबाट निस्केको गोली जस्तै हानेर गएर कपी र कलम लिएर नमरेसम्म के के गर्ने लिस्ट बनाए। पालो तपाईँहरूको है। यार नमरेसम्म गर्ने यो हो, म घनचक्रमा हिँड्दा हिँड्दा रिङ्गटा लागेर मर्दिनँ। एक ठाउँमा मर्छ, रिङ्गटा लाग्छ लाग्छ। तपाईँले एक चक्कर फनक्क घुम्दा कति रमाइलो हुन्छ नि, चक्करमाथि चक्कर, चक्करमाथि चक्कर घुम्नु, चक्कर लागेर लड्छ। त्यसकारण तपाईँले जहिले पनि त्यही खाना खाने, त्यही मान्छे भेट्ने, त्यही दोहोऱ्याउँदा दोहोऱ्याउँदा रिङ्गटा लाग्छ क्या। यस्तो जिन्दगी त मृत्युभन्दा बदतर हुन्छ हो। बरु मऱ्यो भने सबै कुरा शान्त हुन्छ, दोहोरिएको जिन्दगी मौतभन्दा पनि बदतर हुन्छ। त्यसकारण जिन्दगीका प्राय कुराहरू दोहोरिनु हुँदैन, केही कुरा दोहोरिन्छ। जस्तै तपाईँको मोबाइलमा के हुन्छ, दुईवटा प्रोग्राम हुन्छ कि, एउटा प्रोग्राम चाहिँ तपाईँले चेन्ज गर्न मिल्ने प्रोग्राम हुन्छ, एउटा भनेको धेरै प्रोग्राम त्यस्तो हुन्छ। तर त्यहाँ केही प्रोग्राम हुन्छ जो हामीले चेन्ज गर्न सक्दैन, त्यसलाई डिफल्ट मोड भनिन्छ। हो, जसरी एउटा मोबाइलमा या कम्प्युटरमा डिफल्ट मोड जो चेन्ज हुँदैन त्यस्तो पनि हुन्छ र चेन्ज गर्नुपर्ने प्रायः त चेन्ज भइरहन्छ नै, तर डिफल्ट चाहिँ चेन्ज हुँदैन। त्यस्तै जिन्दगीमा केही प्रोग्राम चाहिँ चेन्ज हुँदैन, जे गरे पनि चेन्ज हुँदैन। तर प्रायः प्रोग्राम चेन्ज गरेन भने त्यो जति बोरिङ कुरा केही पनि हुँदैन। जस्तै तपाईँले मोबाइलमा त्यही स्क्रिन राख्दा राख्दा बोर हुन्छ नि, ए वाक्क दिक्क लाग्छ नि, अर्को चेन्ज गर्नुहुन्छ। एउटै चिज हेर्दा सुन्दा बोर हुन्छ, अर्को चिज गर्नुहुन्छ। किनकि दिमागले जहिले पनि नयाँ कुरा खोज्छ, नयाँ कुरा भेटाएन भने दिमागलाई बोर हुन्छ। अनि बोर भएपछि नै मान्छेले रक्सी खाने, जान खाने, चुरोट खाने, त्यो सबै कुरा पीडाबाट बिर्सनको लागि ऊ जीवनबाट भाग्न खोज्छ। त्यसकारण हामीले यहाँनिर बुझ्नुपर्ने कुरा जोन गोडार्डको कुरा कि उनले 127वटा गोल लेख्न भ्याइदिए। कति रे? 127। नमरेसम्म के के गर्ने एडभेन्चर उनको। अब उनी 15 वर्षका थिए त्यो बेला, प्यारासुटबाट जम्प गर्ने पनि इच्छा थियो। अब सबैले त गर्दैन, त्यो त आर्मीहरूले गर्ने कुरा भयो हो। अनि समुद्रको पानीमा डाइभ गरेर एकदम माछाहरू छ नि, समुद्र तल तल जमिनमा गजब गजबका माछाहरू हेर्ने, सार्कहरू हेर्ने उसको इच्छा थियो। अनि यस्ता गोलहरू उनले 127वटा लेख्न भ्याए। अनि बिहान उठ्ने, त्यो गोललाई चाहिँ पढ्ने, सरस्वती पढ्ने, अरू केही पनि होइन, काम त्यही हो। किनकि उनी उमेर अहिले भर्खर 15 वर्ष, बिस्तार बिस्तार उनी ठुलो हुँदै गएपछि त्यो जम्मै उसको जुन गोल छ उनी नमर्दासम्म 111 भन्दा बढी चाहिँ गोल चाहिँ फुलफिल भयो। त्यसकारण तपाईँले जीवनमा खोजेका कुरा केही कुरा प्राप्त गर्नलाई पहिला जीवनको नक्सा बनाउनु। तपाईँ नमरेसम्म के गर्न चाहनुहुन्छ, what do you want out of life, त्यसलाई चाहिँ लेख्दै जाने, अनि त्यसलाई बिहान बिहान पढ्दै जाने। त्यो पढ्दै गएपछि तपाईँको केमिस्ट्री चेन्ज हुँदो रहेछ, केमिकल चेन्ज हुन्छ। जस्तै कसैले लाएर भूत भनेर तर्साउँदा तपाईँ तर्सिनुहुन्छ नि, भूत त देखेकै होइन, देखिने भए त्यसलाई भूतै भनिँदैन। भूत भन्नासाथ हामी तर्सिन्छौँ नि। हो, त्यहाँ त केबाट तर्सिएको, शब्दबाट तर्सिएको हो। एउटा शब्दले नदेखेको कुरा, भूत त देख्दैनौँ, तर भूत शब्दले हामीलाई थर्काइदिन्छ, तर्साइदिन्छ र हाम्रो केमिकल चेन्ज गरिदिन्छ। त्यस्तै कसैले तिम्रो बाउ मऱ्यो एक्सिडेन्टमा परेर भनेर समाचार दियो भने अप्रिल फुल बनाएको भए पनि थाहा हुँदैन नि, कति मान्छे बेहोस भइदिन्छ। शब्दमा यति ताकत हुन्छ क्या। त्यसकारण गतिला शब्दले गतिलो रियालिटी निर्माण गर्छ र कमजोर शब्द, नकारात्मक शब्दले नकारात्मक रियालिटी निर्माण गर्छ। अनि यो प्रसङ्गमा उनको त बिहान उठ्न साथ चाहिँ पाठ पढ्ने, म चाहिँ सगरमाथा चढ्छु, म आकाशबाट हाम फाल्छु, म समुद्रभित्र छिर्छु, म जङ्गलभित्र जान्छु, एमाजोनको जङ्गलभित्र, यस्तै यस्तै उनका 127वटा गोल, 100भन्दा बढी गोल चाहिँ मर्दा मर्दै चाहिँ फुलफिल भयो। कसरी भयो नै थाहा छैन, त्यो तारतम्य मिल्दै जान्छ कि। यदि तपाईँले कुनै चिज खोज्नुभयो भने तपाईँको जुन केमिकल जुन चेन्ज हुन्छ, त्यो केमिकलले त्यहाँसम्म पुर्याउने बाटो खोलिदिन्छ। त्यो कस्तो कुरा भने, जस्तै हामीलाई चाइनिज भाषा सुन्यो भने चरा कराएको जस्तो लाग्छ नि, चुइँ चा ची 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 गरेर यो मान्छे बोलेको कि चरा चुरिङ्गे बोलेको थाहा नै हुँदैन। यदि हामी पनि चाइनिज प्रान्तमा बस्यौँ, चाइनाको कुनै प्रान्तमा या कुनै चाइनिजसँग हाम्रो सङ्गत भयो र सिक्न थाल्यौँ भने त्यो भाषामा अर्थ प्रकट हुँदै जान्छ, त्यो भाषाले अर्थ खोल्दै जान्छ।
यदि हामीले सिकेनौँ भने त्यो भाषा हाम्रो लागि जिन्दगीभर भाषा हुँदैन, ध्वनि मात्रै हुन्छ, चिइचा चुइचा चुइचा मात्रै हुन्छ, त्यसको अर्थ हुँदैन। अब त्यो चाइनिजहरूलाई फेरि हाम्रो भाषा चाहिँ चुइचा नै हुन्छ फेरि उनीहरूलाई, किनकि उनीहरूले हाम्रो भाषाको अर्थ बुझ्दैन। अर्थ बुझ्नलाई अनुभव चाहिन्छ। अब बिस्तार बिस्तारै समय बिताउँदै गएपछि अर्थ खुल्दै जाने रहेछ। त्यस्तै तपाईँले जीवनमा लक्ष्यहरू त्यो लेख्दै पढ्दै गरेपछि त्यो बार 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 गर्दै गएपछि केमिकल चेन्ज हुन्छ। त्यो केमिकलले त्यो लक्ष्यसम्म पुर्याउने ताकत जोड्दो रहेछ। अब यसको एउटा विज्ञान के बुझ्नु पर्यो भने तपाईँलाई ताकत पनि चाहियो, लक्ष्य बनाएपछि त्यहाँसम्म जोडिनको लागि तार पनि चाहियो, ताकत पनि चाहियो, तार पनि चाहियो। यसको विज्ञान के हो त भन्नाले हाम्रो शरीरमा केमिकल पनि हुन्छ, इलेक्ट्रिसिटी पनि हुन्छ। We are electrochemical beings. Chemical भनेको कुनै पनि चिजलाई तपाईँले बार बार रिपिट गर्यो भने तपाईँको केमिकल चेन्ज हुन्छ, बायोकेमिकल चाहिँ चेन्ज हुन्छ। त्यो केमिकलले ताकत दिन्छ। जे गर्छु भनेको छ त्यो गर्नको लागि चाहिँ हौसला, जोस, जाँगर चाहिँ त्यो केमिकलले दिन्छ तपाईँलाई। अब रह्यो कुरा लक्ष्य फुलफिल गर्ने, कहाँ एमाजोनको जङ्गलमा हराउने इच्छा छ या चाहिँ एरोप्लेनबाट हाम फाल्ने इच्छा छ, जबकि उनी पाइलट होइनन्, होइन? त्यस्तो अवस्थामा केले काम गर्छ त भन्नाले हाम्रो मस्तिष्कमा 5वटा ब्यान्ड चल्छ, अल्फा, बेटा, थेटा, डेल्टा। यो भनेको इलेक्ट्रिसिटी हो, बायो इलेक्ट्रिसिटी। यो वेभको काम गर्छ, यसले तरङ्गको काम गर्छ। यो तरङ्गको काम गर्ने भएकोले जसरी तपाईँको अहिले जुम या फेसबुक या इन्स्टाग्राम कुनै पनि सोसियल मिडियाको कनेक्सन के त भाइब्रेसन, त्यसलाई वाइफाई भन्छौँ हामीहरू। त्यो वाइफाई अफ भयो भने फेरि म यहाँ कराइरहेको हुन्छु, तपाईँ त्यहाँ सुनिरहेको हुन्छ, तर म कराएको हजुरले त्यहाँ सुन्नुहुन्न। त्यसको लागि वाइफाईको कनेक्सन चाहिन्छ, भाइब्रेसन चाहिन्छ। त्यस्तै मैले जीवनमा खोजेको कुरा प्राप्त गर्नलाई मेरो ब्रेनबाट निस्कने जुन अल्फा, बेटा, थेटा, डेल्टा र गामा जुन वेभ छ, त्यो वेभ मध्ये कुनै वेभले मलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ। अनि त्यो सहयोग गर्छ पनि। त्यो वेभ तरङ्गको रूपमा, वाइफाईको रूपमा यात्रा गर्छ, अनि त्यसले त्यो ठाउँमा समाचार पुर्याइरहेको हुन्छ, हामीलाई थाहा नै हुँदैन। अनि कहाँ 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 कहाँबाट कुरा जोडिन्छ, किनकि त्यो कुरा वेभको रूपमा, वाइफाईको रूपमा पहिल्यै गइसकेको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। यता हामीले केमिकलको रूपमा त्यसको लागि शरीर तयार भइरहेको हुन्छ, जस्तै चाहिँ आकाशबाट हाम फाल्ने भनेको त डर लाग्छ नि, तर मैले चाहिँ म हाम फाल्छु, म चाहिँ प्यारासुटबाट हाम फाल्छु भन्ने दिनदिनै इन्फर्मेसन दिँदै गयो भने त्यो चाहिँ साहस बढाउने केमिकल चाहिँ बढिसकेको हुन्छ, हाम्रो शरीरमा चाहिँ साहस चाहिँ आइसकेको हुन्छ। अनि साहस मात्र आएर भएन, फेरि प्लेनसम्म जोडिनु पर्यो, जोडिनुको लागि अरूले तपाईँलाई बोलाउनु पर्यो, अरूले तपाईँलाई सहयोग गर्नु पर्यो। तपाईँ एक्लै सफल त हुन सक्नुहुन्न, अरूले सहयोग गरेन भने एक्लै त दुनियाँमा कोही पनि सफल हुँदैन। त्यसको लागि त्यो मान्छेसँग जोड्ने काम चाहिँ ब्रेनका वेभले गर्छन्, तरङ्गले गर्छन्। त्यसकारण जीवित मान्छे जति धनी मान्छे कोही पनि छैन। उसँग केमिकल पनि छ, उसँग इलेक्ट्रिसिटी पनि छ। अरूलाई जोड्नलाई इलेक्ट्रिसिटी छ, आफ्नो ताकत बढाउनुको लागि केमिकल छ। तर दुर्भाग्य उसँग भाषा छैन। ऊ जे पाइ भनेर हिँड्छ, जे पाइ गरेर हिँड्छ। अनि त्यो धागो जस्तै 1000 किलोमिटर जान सक्ने धागो पनि यदि गुजुल्टियो भने 1 मिटर पनि अगाडि जाँदैन। हाम्रो जीवन पनि गुजुल्टिएर बस्थ्यो। हामी जान त जहाँसम्म पनि वर्ल्ड वाइड जान सक्थ्यौँ नि, तर हामी आफैमा गुजुल्टियो भने हामी कहीँ पनि जाँदैनौँ। मान्छेको चाहिँ समस्या चाहिँ यो हो। जोन गोडार्डको कुरा मैले गरिरहेँ। जोन गोडार्डले मर्दा मर्दै उनको 111वटा भन्दा बढी चाहिँ गोल चाहिँ फुलफिल भयो। कहाँबाट हो, पैसा भएको केटा पनि होइन, धनी बाउको छोरा पनि होइन, तर मैले विज्ञान बताएँ, उसँग साहस बढ्दै गयो, ताकत बढ्दै गयो। अनि उसको ब्रेन वेभले जहाँ जहाँ उनले जे जे खोजेको हो ती मान्छेसँग मेसेज, वाइफाईले मेसेज पठाए जस्तै त्यो मेसेज चाहिँ सम्प्रेषण गर्यो। यही कारणले गर्दा उनी ती मान्छेसँग जोडिँदै गए, बिना पैसा पनि उनका सबै लक्ष्य, सबैजसो लक्ष्य फुलफिल भयो। अब यो सबैजस्तो लक्ष्य फुलफिल हुनु भनेको सन्तुष्ट भएर बाँच्नु चाहिँ होइन। फेरि त्यो बेला सन्तुष्ट हुन्छ, मैले गरेँ, अब फेरि गर्नु पर्यो, अनि फेरि गरेँ, अहिले गर्नु पर्यो, फेरि, त्यो सन्तुष्ट होइन। त्यसकारण जीवनमा लक्ष्य पुरा गर्नु एउटा कुरा, तर सन्तुष्ट भएर बाँच्नु अर्को कुरा। त्यसकारण यहाँ मैले दुईवटा कुरा भन्न चाहेँ। एउटा कुरा के त भन्नाले यो बाहिरको जिन्दगी, सफल जिन्दगी बाँच्नको लागि तपाईँसँग जोन गोडार्डले जस्तै चाहिँ आफ्नो गोलको लिस्ट हुनु पर्यो, त्यसलाई नमरेसम्म के गर्ने लेखेर राख्नु पर्यो, त्यसलाई बिहान बिहान पढ्नु पर्यो। ल सक्यो कुरा, एउटा कुरा। तर यतिले मात्रै जिन्दगी धन्य हुँदैन, यो जिन्दगीको एउटा पाटो भयो। अर्को पाटो के त भन्नाले म खुसी भएर बाँच्नु पनि चाहन्छु। पैसा मात्रै कमाएर या कुनै चिज गरेर उपलब्धि गरेर मात्रै जीवन धन्य हुँदैन।
जीवनको भित्रको पाटोलाई चाहिँ धन्य चाहिँ गराउनुको लागि के चाहियो त भन्नाले भित्र सन्तुष्ट हुनु पर्यो। अनि त्यो सन्तुष्ट कसरी हुन्छ? Very interesting. नमरेसम्म जे जे गर्ने छ योजना त्यो लेख्दै टाँस्नु, यो बाहिरको जिन्दगीको पाटो भयो। अब अर्को कुरो के त भन्नाले के प्राप्त गर्ने हो त्यो लेख्ने होइन। अब अर्को पाटो के त? तपाईसँग जे छ त्यो कुराप्रति धन्यभागी हुनुपर्छ तपाईँ। यो खुसीको लागि, अगाडिको उपलब्धिको लागि, यो चाहिँ खुसीको लागि, किनकि तपाईँलाई उपलब्धि पनि चाहिन्छ बाहिरको जिन्दगीमा, सन्तुष्टि चाहिन्छ भित्रको जिन्दगीमा। जसरी दुईवटा खुट्टा छ नि, एउटा खुट्टाले पनि हिँड्न सकिन्छ, धेरै टाढा हिँड्न सकिँदैन, दुईवटा खुट्टा चाहिन्छ दौड्नको लागि, एउटा खुट्टाले दौड्न सकिँदैन। जीवनको भित्रको पाटो त फुलफिल हुनु पर्यो नै, बाहिरको पनि पर्यो, बाहिरको पर्यो, भित्रको पनि पर्यो। यो दुवै पाटो फुलफिल हुनु परेको कारणले गर्दा भित्रको पाटोको कुरा उल्टो हुन्छ फेरि। अब पनि लेख्ने नै हो। के लेख्ने त भन्नाले सबभन्दा म धन्य हुनुपर्ने कुराहरू के के छन् लेख्दै जाने। सबभन्दा ठुलो मेरो धन के छ मसँग? म अझै जीवित छु। किनकि मरेकी खेल सक्यो, अहिले त खेल भर्खर सुरु भयो भन्दा पनि हुन्छ। कति मान्छेको त खेलै सुरु भएको छैन, बुढो भएर मर्न लागिसक्यो। सो त पहिलो पाटो के हो त? तपाईँको जीवनको पहिलो पाटो नै आन्तरिक जीवन। र त्यो आन्तरिक जीवन धन्य बनाउनको लागि तपाईँलाई शान्ति, आनन्द, प्रेम, चैन, ज्ञान सबै चाहिन्छ। त्यसको लागि पनि लेख्ने नै हो। लेख्ने के हो त भन्नाले तपाईँसँग के के छ त? जीवन सबभन्दा ठुलो धन हो। अहिलेको कथालाई सम्झनुहोस्, जहाँ चाहिँ एउटा केटा जोसँग अपार धन थियो, तर ऊ मरेर गएपछि त्यसको कुनै अर्थ भएन। अर्को केटासँग केही पनि छैन, तर ऊ जीवित छ, त्यसकारण त्यो मरेर गएको सम्पत्ति जम्मै जीवित गयो भएको मान्छेमा सर्यो। Can you imagine it? त्यसकारण जीवन धन हो। मसँग केही छैन मान्छेले केही नभएको त त्यहाँ जे पनि आउने ठाउँ छ भनेर बुझ्नु पर्यो नि। ग्लास जब खाली हुन्छ नि तबै त त्यसमा भर्न मिल्छ यार। पहिल्यै भरिएको छ भने त्यसमा फेरि अर्को भर्न मिल्दैन क्या। केही नहुनु भनेको त पात्रता हो। तपाईँको गोजीमा टन्न भरिएको छ भने के राख्ने? खाली गोजीमा त राख्न मिल्ने हो। त्यसकारण खाली गोजी पनि धन नै हो। अहिले धन होइन, तर अब धन आउने ठाउँ त हो नि। कुनै बेला चाहिँ दरिद्र भएका मान्छे त पछि धनी हुने हो, कुनै बेला कमजोर भएका मान्छे त पछि बलियो हुने हो, कुनै बेला असफल भएका त पछि सफल हुने हो। त्यसकारण केही नहुनु भनेको सम्पूर्ण कुरा हुने पूर्वाधार हो। त्यसकारण केही नहुनु पनि धन नै हो। यसरी बुझ्न सकिएला? मसँग केही छैन भनेर रुने मान्छेहरू, अरे यार मसँग केही छैन भन्ने अझै चाहिँ ज्ञान छ क्या। जब यो पनि हुँदैन अनि मात्रै आपत्ति पर्छ जीवनमा, नत्र भने सब कुछ ठिक है। त्यसैले यसलाई लेख्नु, के लेख्नु? म अझै जीवित छु, मेरो बुवा हुनुहुन्छ कि, यो अर्को धन, मेरी आमा हुनुहुन्छ कि मलाई केयर गर्ने, यो अर्को धन। मसँग जे जे छ नि बाँकी, घर छ, छोरा छ, छोरी छन्, अझ चाहिँ आँखा छन्, हात छन्, खुट्टा छन्, हो मुटु छ। बिग्रेको भए थाहा हुन्थ्यो के, एकचोटि मुटु बिग्रियोस् त अनि बल्ल तपाईँ आफू गरिब भन्ने थाहा हुन्छ। एकचोटि फोक्सो बिग्रियोस् त, किडनी बिग्रियोस् त, अनि बल्ल गएर ला अस्ति त मसँग केही छैन भनेको किडनी त थियो नि, अब त्यो पनि छैन। अस्ति त मसँग केही छैन भनेको मुटु त थियो नि, बिग्रेपछि थाहा हुन्छ। मुटु फेर्नु पर्यो भने के हालत हुन्छ तपाईँ, अनि बल्ल थाहा हुन्छ धन थियो त्यो, भएको बेलामा चिनेन, गएको बेलामा चिन्यो। ल हेर्नु त कस्तो मान्छे। एकचोटि कलम उठाउनुहोस् त, लेख्नुहोस्। अब जिन्दगीभर के के प्राप्त गर्ने त्यो पनि लेख्नुहोस्, अब के के छ त्यो पनि लेख्नुहोस्, अनि दुवैलाई आलो पालो पढ्नुहोस्, एउटालाई बेलुका एउटालाई बिहान, एउटालाई बिहान पढ्नुहोस् त्यो कुरा प्राप्त हुन्छ, अर्कोलाई सुत्न अगाडि पढ्नुहोस् मसँग के के छ। बुवा जीवित हुनुहुन्छ, अझै चाहिँ मेरा आँखा ठिक छन्, अझै मेरो मुटु ठिक छ, अझै मेरा हात ठिक छन्, अझै जिन्दगी बाँकी छ। Wow, thank you, thank you, thank you. Guaranteed सन्तुष्टि सुरु हुन्छ। नभएको कुरामा ध्यान लाउने अनि दुखी हुने, भएको कुरालाई धन्यवाद दिन सिक्नुहोस्। That is attitude of gratitude. त्यसकारण भित्रको जिन्दगीलाई खुसी पार्नु भने बेलुकाको एउटा लिस्ट बनाउने, जे जे तपाईँसँग छ त्यो पढेर सुत्नुहोस्, नत्र सपना ठिक आउँदैन। खालि खराब सपना किन आउँछ भन्नाले त्यही असन्तोषै असन्तोषमा बाँचिरहेको हुन्छ, अनि सपना पनि सन्तोषजनक आउँदैन। तपाईँसँग के छ सबभन्दा ठुलो कुरा त्यो हो। अहिले मैले प्रवचन सुनिरहेको छु भने कमसेकम लाखौँ करोडौँ मान्छेले सुन्दैनन्, मैले सुनिरहेको छु, धन होइन त्यो। मान्छे भट्टीमा पसिरहेको छ, मान्छे ड्रग एडिक्ट भइरहेको छ, तर मैले त अध्यात्मको लाइन पक्रिसकेको छु, त्यो धन होइन। त्यसरी नबुझ्ने हो भने तपाईँ न जीवन तपाईँले अमिर बनाउन सक्नुहुन्छ बाहिरबाट, न भित्रबाट चाहिँ जीवनलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ। दुवैतिरबाट टाट पल्टेर मर्नुपर्ने हुन्छ, याक्लाक याक्लाक। Thank you.